जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको सम्बन्धमा जेनजी प्रतिनिधि र नेपाल सरकारबीच सम्झौतामा हस्ताक्षर भएको छ। तर केही जेनजी प्रतिनिधिले सहमति पत्रमा असहमति जनाउँदै कार्यक्रम स्थलमै नाराबाजी गरेका छन्। बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र जेनजीका तर्फबाट शहीद परिवारका सदस्य भोजविक्रम थापाले सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतामा सदाचार र सुशासन प्रवर्धन तथा भ्रष्टाचार निवारणका लागि स्थायी आयोग गठन गरिने, जाँचबुझ आयोगले अत्याधिक बल प्रयोग र गैरन्यायिक हत्याको छानबिन गरी दोषीहरूलाई फौजदारी कारवाही गर्न सिफारिस गर्ने, आन्दोलनकारीहरूलाई राजनीतिक गतिविधिमा सहभागी भएकै कारण फौजदारी कारवाही नगर्ने लगायत उल्लेख छ। त्यस्तै राजनीतिक दल र नेताहरूको नाममा रहेका प्रतिष्ठान, कोष र ट्रस्टहरूको छानबिन गरी गैरकानुनी सम्पत्ति राष्ट्रियकरण गरिने, सुशासन, समावेशिता र जनताको आकांक्षा पूरा गर्न संविधान संशोधनका लागि उच्च स्तरीय आयोग गठन गरिने सम्झौतामा उल्लेख छ। सम्झौतापछि प्रधानमन्त्री कार्कीले जेनजीसँग भएको सम्झौता सरकारको अङ्ग भएकाले कार्यान्वयन हुने प्रतिबद्धता जनाइन्। दुई पक्षबीच भएको सहमतिले आगामी दिनको परिवर्तनलाई दिशानिर्देश गर्ने उनको भनाइ थियो।
23 गते 24 गतेदेखि निरन्तर हामी सङ्घर्षमै छौँ। आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ। बारम्बार मलाई जेनजी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा ऐतिहासिक इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने हामीलाई पनि लागेको थियो।
सम्झौतामा राज्यको राष्ट्रिय प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको पदावधि दुई पूर्ण कार्यकालसम्म सीमित गर्ने, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने लगायतका समेत उल्लेख छ। तर यो सम्झौतामा केही प्रतिनिधिले आपत्ति जनाए। सहमति लगत्तै उनीहरूले प्रधानमन्त्री कार्कीकै अगाडि नाराबाजी गर्दै सम्झौता च्यातेका थिए। सहमतिमा आपत्ति जनाउनेहरूले प्रधानमन्त्री कार्कीले जेनजीहरूमै विभेद गरेको आरोप लगाएका छन्। सहमति कार्यान्वयन हुने आधार नदेखिएको तथा घाइते र शहीद परिवारको भावना नसमेटिएको उनीहरूको आरोप छ।
उदारो सहमति जेनजी आन्दोलनलाई असफल बनाइदिने के मेरो साथी मेरो भाइ के चुनावका लागि गोली खाएको हो, चुनावका लागि ढलेको हो, चुनावका लागि मृत्युवरण गरेको होइन नि। यो सरकारले चाहिँ चुनावका नाममा अहिले हामीसँग उदारो सहमति गरेर हामीलाई थन्क्याउनका लागि अथवा जेनजी आन्दोलनका आन्दोलनलाई बदनाम गर्नका लागि यो ठाउँमा ड्राफ्ट टिमको जुन नाटक मञ्चन भएको छ त्यो कुरा हाम्रो सरासर घोर भर्सना गर्न चाहन्छौँ।
गत भदौ 23 र 24 गते भएको जेनजी जनआन्दोलनका मागहरू सम्बोधन गर्ने भन्दै नेपाल सरकार र आन्दोलनकारी शक्तिबीच 10 बुँदे विस्तृत सम्झौता भएको हो। सहमति अनुसार आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूलाई सरकारले शहीद घोषणा गर्नेछ। शहीद परिवार र घाइतेहरूको निशुल्क उपचार, क्षतिपूर्ति, शिक्षा तथा रोजगारीको ग्यारेन्टी राज्यले गर्ने सहमति भएको छ। साथै शहीदहरूको सम्मानमा अर्थपूर्ण स्मृतिकरण पार्क वा स्मारक निर्माण गरिनेछ। यद्यपि हस्ताक्षर कार्यक्रममा केही जेनजीहरूले विरोध जनाएपछि सहमतिप्रति संशय उब्जिएको छ।